लेन्ट काल ईसाई विश्वास र चर्च वर्षको सबैभन्दा महत्त्वपूर्ण काल वा ऋतु हो। लेन्ट काल किन मनाइन्छ? किन 40 दिन? जसरी प्रत्येक वर्ष त्यहाँ धेरै ऋतुहरू आउँदछन्, जस्तै नेपालको पहाडी भूभागमा विशेष गरी त्यहाँ 4 प्रकारका ऋतुहरू सामान्य रूपमा हामी देख्दछौँ, जहाँ जाडो हुन्छ, गर्मी हुन्छ, रुख बिरुवाले नयाँ पाउला पलाउँछ र झरी पानी पर्ने अर्को ऋतु। र प्रत्येक वर्ष ती ऋतुहरू दोहोरिन्दछ र वर्षमा आउने महिनाहरूलाई ती ऋतुहरूले भाग लगाउँदछन् अथवा ती ऋतुहरू वर्षैपिच्छे दोहोरिरहन्छन्। अनि हाम्रो जीवनमा ती ऋतुहरू एकदमै विशेष हुन्छन् र त्यही ऋतु अनुसारको लुगा हामी लगाउँदछौँ, त्यही ऋतु अनुसारको खाना हामी खाँदछौँ र त्यही अनुसारको व्यवहार पनि हामी दैनिक जीवनमा अपनाउँदछौँ। त्यसरी नै मण्डली वा चर्चको पनि त्यहाँ कालहरू छन् र चर्चको क्यालेन्डर छ र त्यो चर्चको क्यालेन्डर अनुसार त्यहाँ सामान्य रूपमा केही ऋतुहरू वा कालहरू वार्षिक रूपमा दोहोरिँदछन्। जस्तै आगमन काल, जहाँ हामी ख्रिस्ट येशूको आगमनको उत्सव मनाउने गर्दछौँ, क्रिसमस मनाउने गर्दछौँ। त्यसै गरी सामान्य काल, जहाँ हामी सामान्य रूपमा उहाँको आराधना गर्दछौँ। त्यसरी नै अर्को एउटा विशेष सिजन आउँदछ जसलाई हामी लेन्टेन सिजन भन्छौँ वा लेन्ट काल भन्छौँ, जहाँ ख्रिस्ट येशूले भोग्नुभएको क्रुसको दुःख, उहाँको क्रुसीकरणको सम्झनामा हामी हाम्रो पापको पश्चाताप गर्दै उपवास बस्दै उहाँको उपस्थितिमा निरन्तर जाने गर्दछौँ र त्यही सिजनलाई हामी लेन्ट काल भन्दछौँ, जहाँ 40 दिन विशेष दिनहरू रहेका हुन्छन्, जुन ख्रिस्ट येशूको क्रुसीकरण र पुनरुत्थान हुनुभन्दा अघिका 40 दिनहरूलाई सामान्यतया गनिन्छ। र हाम्रो जीवनमा र वर्षमा आएका ती ऋतु झैँ हाम्रो चर्चको पनि ऋतु छ, क्यालेन्डर छ र त्यो ऋतुमा लेन्टेन काल पश्चातापको, उपवास प्रार्थनाको, उहाँको वचन अध्ययन गर्ने र उहाँको नजिक हुने दिनहरूलाई हामी लेन्ट सिजन भन्छौँ। किन 40 दिन वा कतिले यसलाई 50औँ दिनसम्म पनि लादछन्? किन यी दिनहरू विशेष दिनहरू हुन्? किन हामी 40 दिन नै उपवास बस्दछौँ वा कुनै पनि थोकबाट हामी टाढा भई परमेश्वरको नजिक जाने गर्दछौँ? यो खाना वा मासु वा कुनै पनि खानेकुराहरूबाट टाढो रहनु उपवास हो, तर पनि योभन्दा पनि बहुमूल्य कुरा चाहिँ हामीले जुनसुकै कुरामा बढी ध्यान दिन्छौँ, टाइम दिन्छौँ, ती कुराहरूलाई सामान्य मोडमा राखी बाँकी समय परमेश्वरको उपस्थितिमा जानु नै साँचो उपवास हो। किन 40 दिन? हामी ख्रिस्ट येशूको जीवनलाई हेर्दछौँ। सेवकाई गर्नुभन्दा अघि उहाँले बप्तिस्मापछि 40 दिन र 40 रात उपवास बसी उजाड स्थानमा बिताउनुभयो र आफ्नो सेवकाईको सुरुवात उहाँले गर्नुभयो। 40 दिन जहिले पनि विशेष एउटा दिनहरू हुन् र 40 हामी प्रस्थानको पुस्तकमा मोशाको जीवनमा हामी देख्दछौँ 40 र विभिन्न समयमा यो 40 वर्ष 40 दिन एकदमै स्पेसल एउटा नम्बर हो र त्यही नम्बर अनुसार येशू ख्रिस्टले पनि आफ्नो सेवकाईको सुरुवातमा उपवास बसेको हामी देख्दछौँ। र यसरी नै मण्डलीले पनि ती 40 दिनहरू जुन ख्रिस्ट येशूको पुनरुत्थान अघिको दिनहरूलाई गनिकन बिताउने गर्दछ, उहाँको क्रुसीकरणको महसुस गरी त्यो दुःखमा सहभागी हुने, उपवास बस्ने र उहाँको नजिक जाने, पश्चाताप गर्ने दिनहरूको रूपमा मनाइन्छ। मैले अघि नै भने जस्तै जसै ऋतुहरू हाम्रो जीवनमा आउँदछन् र हामी त्यही ऋतु अनुसारको व्यवहार, खानेकुरा र लुगा लाउने कुराहरूमा ध्यान दिन्छौँ। त्यसरी नै लेन्टेन सिजन अथवा लेन्ट कालमा हामी प्रभुको नजिक हुनको निम्ति उपवास बस्ने, उहाँको दुःख र उहाँले भोग्नुभएको कष्टलाई महसुस गर्ने, बाइबल अध्ययनमा लाग्ने र आफैलाई नम्र र विनम्र पार्ने कुरामा हामी लाग्दछौँ। पश्चिमी रोमी मण्डली र पूर्वीय अर्थोडक्स मण्डलीमा केही स्लाइटली भिन्नताहरू हामी देख्दछौँ र इभन प्रोटेस्टेन्ट मण्डलीहरूभित्र पनि रेडिकल प्रोटेस्टेन्टहरूमा अलिक भिन्न तरिकाले यसलाई व्यवहारमा उतारेको हामी देख्दछौँ। ती भिन्नताहरू यही नै हुन् कि पश्चिमी रोमी मण्डलीमा एस वेनसडे अथवा खरानीको बुधबारदेखि ख्रिस्ट येशूको पुनरुत्थान हुने दिनसम्मको 40 दिनहरूलाई लेन्ट काल भनी उनीहरूले अब्जर्भ गर्ने या मनाउने गर्दछन्। तर पूर्वीय अर्थोडक्स मण्डलीले सोमबारदेखि नै लेन्टन काल सुरुवात गरी ख्रिस्ट येशूको पुनरुत्थानसम्म लेन्टन काललाई मनाउने कार्य गर्दछन्, जसमा उनीहरू उपवास, प्रार्थना र वचन अध्ययनमा लागि पर्दछन्। तर हामी ट्रेडिसनल प्रोटेस्टेन्ट मण्डलीहरूलाई हेर्छौँ भने उनीहरूले रोमन मण्डलीकै लेन्टन काललाई मनाउने वा अब्जर्भ गर्ने काम गर्दछन् भने रेडिकल इभान्जेलिकल क्रिस्चियनहरूले 40 दिने उपवास र प्रार्थना भनी कार्य गर्दछन् र उपवास बस्ने कार्य गर्दछन्, जुन ख्रिस्ट येशूको क्रुसीकरण हुनुभन्दा केही दिन अघि नै त्यसको समाप्त पनि हुन्छ। इतिहासमा हामी हेर्छौँ भने प्रारम्भिक मण्डलीले एक्ज्याक्ट डेट थाहा नपाए पनि सुरुको समयहरूबाट नै उनीहरूले यसरी लेन्टन काललाई अब्जर्भ गर्ने काम, मनाउने काम सुरु गरिसकेका थिए। र यो लेन्टन काल प्रत्येक इसाईहरूको निम्ति, क्रिस्चियनहरूको निम्ति विशेष दिनहरू हुन्, जहाँ हामी ख्रिस्ट येशूको नजिक जान्छौँ, प्रार्थना, बाइबल अध्ययन र डिभोसनमा हामी लाग्दछौँ, पश्चाताप, नम्र हुने कार्य हामी गर्दछौँ, एकअर्कालाई क्षमा गर्ने काम गर्दछौँ र हाम्रो छिमेकीलाई, दुःखमा परेका, अभावमा परेका र कष्टमा भएका मानिसहरूको निम्ति प्रार्थना गर्ने, उनीहरूलाई भेट्ने र सहयोग गर्ने काम हामी गर्दछौँ। आउनुहोस्, हामी यो लेन्ट काललाई सुसज्जित पार्नको निम्ति पश्चाताप गरी विनम्र पारौँ, एकअर्कालाई सहयोग गर्ने भावना हामीमा बढाऔँ र त्यो कार्यमा परिणत गरौँ र परमेश्वरले हामी सबैलाई यो लेन्ट कालमा आशिष दिनुभएको होस्।